सबैलाई जय मसीह। आज बेलुकी आउनुभएको हरेक व्यक्तिलाई म यीशुको नाममा स्वागत गर्दै, मेरो ब्याकड्रपबाट तपाईँले बुझिहाल्नुभयो, आज टिमको बारेमा हामी अलिकति कुरा गर्नेछौँ। Together everyone achieves more. अनि यो ब्याकड्रपमा मलाई सहायता गर्नुभएको चाहिँ हाम्रो जोन्सन भाइले, हगि, जोन्सन भाइले, र जोन्सन भाइलाई पनि धन्यवाद छ। जब हामी टिमको बारेमा हेर्छौँ, बाइबलमा थुप्रै थुप्रै पाठहरू छन्, थुप्रै थुप्रै बाइबल भर्सेसहरू छन् टिमवर्कको बारेमा। तर म तपाईँहरूलाई एउटामा मात्रै अलिकति टच गरिकन एउटा स्क्रिन सेयरबाट म तपाईँहरूलाई एउटा भनौँ नै भने त एउटा सानो टिचिङ सेसन हो टिमको बारेमा, त्यसमा हामी जानेछौँ। मलाई थाहा छैन त्यो डल्लै टपिक अहिले म सेयर गर्न सक्छु या सक्दिनँ, छिटो छिटो म जान्छु र होपफुली हामी धेरै कुराहरू हेर्न सक्छौँ होला यसमा भन्ने आशा छ। र बाइबल पाठ मैले जुन छानेको छु अहिले, यो चाहिँ छ पहिला कोरिन्थीको 12 अध्यायको 12, पहिला कोरिन्थी 12 अध्यायको 12। यो हामी सबैले जानेको पाठ, धेरै सुनेको पाठ, धेरै प्रचार गरेको पाठ छ। यहाँ लेखेको छ, "For just as the body is one and has many members, and all the members of the body, though many, are one body, so it is with Christ." त्यहाँबाट यसको बारेमा अगाडि धेरै कुराहरू बताएको छ। कस्तो प्रकारले एउटै आत्माबाट हामी बाँधिएको, ब्याप्टिजम भएको व्यक्तिहरू हौँ। अनि बडीमा धेरै धेरै अङ्गहरू छ, उनीहरू हरेक अङ्गको आफ्नो आफ्नो भूमिका छ। कसैले भन्नु सक्दैन कि म चाहिँ अझै इम्पोर्टेन्ट, तिमी चाहिँ लेस इम्पोर्टेन्ट भन्नु सक्दैन, किनभने everybody has got its functions, हगि, सबैको इक्वल फङ्सन छ। अनि आँखाले घमण्ड गर्नु सक्दैन म मात्रै टप भनेर, हगि, खुट्टाले घमण्ड गर्नु सक्दैन, कानले घमण्ड, कसैको घमण्ड गर्ने जग्गा छैन यहाँनिर। तर बडी चाहिँ एक भएर परमेश्वरको उद्देश्यमा जे कामको लागि प्रभुले हामीलाई चुन्नुभएको छ, त्यो कामलाई पुरा गर्नुको लागि परमेश्वरले टिम खडा गर्नुभएको छ। अहिले प्रे फर मी क्याम्पेनको बारेमा जसरी हामी अहिले हेरिरहेको छौँ, प्रभुले जुन प्रकारले चलाइराख्नु भएको छ, it is nothing but team work. It is nothing but team work. Pastor राजलाई प्रभुले दर्शन दिनुभयो, ऊ एक्लैले केही पनि गर्नु सक्नुहुने थिएन, केही पनि गर्नु सक्नुहुने थिएन। जब उसले उसको दर्शन सेयर गर्यो हामीसँग, हामी सबैले दर्शनलाई पक्ड्यौँ अनि यो दर्शन लिएर अहिले अगाडि कुदिरहेको छौँ। अनि प्रभुले धेरैभन्दा धेरै अनुग्रह गर्नुभएको छ। भरोसा टिम, हगि, रोटी च्यालेन्ज टिम एक वर्षभन्दा बेसी भइसक्यो। उनीहरूको पनि एउटा लक्ष्य छ। अनि उनीहरू सबैजना क्रिस्चियन होइनन्, तर पनि उनीहरूले एउटा असल उद्देश्य लिएर उनीहरूले अगाडि बढिरहेका छन्, जसको कारणले गर्दाखेरि आज कतिजनाले एभ्री नाइट एउटा सलिड मिल पाइरहेको छन्, जसको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र आजको यो स्क्रिन सेयरमा म गइरहेको छु टिमको बारेमा। यो टिमवर्कको बारेमा जब हामी हेर्छौँ, धेरै कुराहरू हामी बुझ्न सक्छौँ। अब सबै त अब एक छेउ पनि छुइँदैन होला आज, तर पनि जे हेर्छौँ हामी, हामी देख्छौँ कि कुनै पनि समस्यालाई हल गर्नुको लागि कुनै पनि अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि एक्लैले सक्दैन। यहाँनिर तिनवटा कछुवा छ, एउटा लग छ। त्यो लगमा बस्नुको लागि, उनीहरू अफ्लोट हुनको लागि तिनजना एउटा ब्यालेन्स गरेर उनीहरू बसिरहेको छ। किन उनीहरूलाई थाहा छ कि उनीहरू एकअर्कालाई कोअपरेट गरेन भने चाहिँ यिनीहरूको अवस्था चाहिँ राम्रो हुँदैन। अनि यो टिमवर्कलाई हेर्दै जाँदाखेरि हामी हेर्छौँ, थुप्रै कुरा छ। अब्जेक्टिभलाई हेर्दै गयो भने सबै त हामी गर्नु सक्दैन होला भन्ने मैले what is a team, what is team work, the importance of team work, benefits of team work, stages of team development, examples of some team work, characteristics of a team, 10 lessons about teamwork, communication within the team, communication do's and don'ts, closing thought. अब यो सबै त हेभी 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 कुराहरू छन्, जुन कुरो हामीलाई कभर गर्नु साह्रै पर्छन्। तर म तपाईँहरूलाई अलिकति छोटकरीमा भन्न चाहन्छु कि जब टिमको हामी डेफिनेसन हेर्न थाल्छौँ, what is a team भन्दाखेरि, we define a team as a group of people who have a commitment to produce results. एउटा ग्रुप छ यहाँनिर, समूह छ, एउटा दल छ, अनि उनीहरू चाहिँ कुनै एउटा रिजल्ट पाउनुको लागि एकअर्कामा प्रतिबद्ध छ, कमिटेड छ कि हामी चाहिँ यहाँनिर अहिले यो प्रे फर मी टिमको उद्देश्य, एउटा लक्ष्य लिएर अगाडि बढिरहेको छौँ। अनि यसको रिजल्ट पनि हामी देख्नु पाइरहेको छौँ आज, किनभने यो कमिटमेन्ट हामीले देख्यौँ, हाम्रो भिजन क्लियर भएको कारणले गर्दाखेरि यो कुरालाई अगाडि बढिरहेको छौँ। अनि यो टिमवर्कलाई हेर्दाखेरि the ability to cooperate and communicate effectively with others to achieve a common goal. तिनवटा कुरा हामी देख्छौँ यहाँनिर। पहिला चाहिँ के छ? कोअपरेसनको कुरा आयो, दोस्रो कुरो छ कम्युनिकेसनको कुरा आयो, अनि तेस्रो कुरा छ अचिभिङ अफ गोल। हगि यसमा यदि हाम्रो कोअपरेसन छैन भने यो काम अगाडि बढ्नु सक्दैन। अब कोअपरेसन पुरा हुनुको लागि क्लियर कम्युनिकेसनको खाँचो पर्छ, क्लियर कम्युनिकेसनको खाँचो पर्छ। अब त्यहाँ पनि यदि हामी चुक्यौँ भने हाम्रो काम पुरा हुन सक्दैन। अनि आज चाहिँ हाम्रो लागि चाहिँ सबैजनाको लागि चाहिँ एउटा कमन गोल छ। यो पेन्डेमिकको समयमा जब मान्छेलाई धेरै अप्ठ्यारो छ, जब दोकानहरू सबै बन्द छ लकडाउनको कारणले गर्दाखेरि, यति बेला चाहिँ मान्छेहरूले खाना पाउन्, कति बिमारीहरू छन् उनीहरूलाई दबाई पुर्याउने जुन व्यवस्था छ, यो कामको काम अगाडि बढिरहेको छ। अहिले ब्लडहरूको खाँचो पर्दाखेरि पनि अब यही टिमले आफै ब्लड दिइरहेको छन् या त ब्लडको बन्दोबस्तहरू गरिरहेको छन्। अनि त्यो त एक छेउ मात्रै हो, अरू थुप्रै थुप्रै कुराहरू यो टिमबाट भइरहेको छ, किनभने गोल चाहिँ कमन छ। अनि यो गोलहरू कम्युनिकेट गर्नुमा आज हामीलाई प्रभुले सफल ठान्नु भएको छ। अनि यसले गर्दाखेरि हामी अगाडि बढिरहेको छौँ। अब यहाँ हेर्नुहोस् है, इम्पोर्टेन्स अफ टिमवर्क। अब दुईवटा कुकुर छ, उनीहरूले एउटाले एकपट्टि तानिरहेछ, अर्कोले एकपट्टि तानिरहेछ, केही फाइदा भएन, केही फाइदा भएन। तब उनीहरूले के विचार गरे, लु हामी सँगै गरौँ, पहिला तेरो काम गरौँ, तेरोपट्टि खाउँ, अनि यतापट्टि मेरोपट्टि खाउँ भनेपछि के भयो, जब उनीहरू एकतामा आयो, जब उनीहरूले टिमवर्क गर्नु थाल्यो, दुईजनालाई नै फाइदा भयो कि। टिमवर्कको खुबी चाहिँ त्यो रहेछ नि त हगि। हामी आफै मै भयङ्कर, मेरै मिनिस्ट्री भयङ्कर, मै जान्ने, मै टप भन्नु थाल्यो भने चाहिँ प्रे फर मी क्याम्पेन चाहिँ झ्याप हुन्छ। अङ्ग्रेजीमा नेपालीमा एउटा शब्द छ नि, झ्याप भनेको चाहिँ खत्तम हुन्छ भनेको, र यस्तो अवस्था हुन्छ। तर हामीले यो कुकुरहरू जस्तै हामीले बेहोरा गरेको छैनौँ। यसमा हामीले देखिरहेको छौँ, एकैसँगले गऱ्यो भने सब together everyone achieves much, together everyone achieves much. यो जुन टिमको यहाँनिर एक्रोनम छ, यो कुरोलाई हामीले देख्नु पाइरहेको छौँ। Together everyone achieves much या मोर हगि। यो चाहिँ एउटा ब्युटिफुल कुरा छ टिमवर्कको कुरामा। अनि जुन कुरा हामी देखिरहेको छौँ रियालिटीमा आएको, when teams are working well, it can be very enjoyable and bonding experience. Yes or no? Yes or no? When teams are working well, it can be a very enjoyable experience and a bonding experience. अघि म देख्दैछु यहाँ पास्टर स्यामुएलहरू खाना बनाउनुहुन्छ, भाइ कुमारहरू खाना बनाउनुहुन्छ, आमामा वान आफ्टर अनदर हगि। तर उनीहरू कहिले पनि कम्प्लेन गर्दैन। म कम्प्लेन गर्दैछु अहिले बेसी खाना पकाउनु पऱ्यो भनेर, तर उनीहरू कम्प्लेन गर्दैन। अनि कति इन्जोय गर्दै उनीहरूले यो कामलाई अगाडि बढाइरहेका छन्। अनि बिचमा चाहिँ के भइरहेको छन्, टिमको बिचमा कस्तो दामी बन्डिङ भइरहेछ, यति राम्रो ट्रस्ट बिल्डिङको कुराहरू आइरहेको छ, बन्डिङको कुरा, फ्रेन्डसिपको कुराहरू आइरहेको छ, जुन कुरो चाहिँ परमेश्वरले हामीलाई धेरै टाढो जानुसम्ममा परमेश्वरले हामीलाई निश्चय पनि सहायता गर्नुहुन्छ। Most people enjoy working with others. Man is after all a social animal. हामी सामाजिक जन्तु भएको कारणले गर्दाखेरि एकअर्कासँगै बस्नु मनपर्छ, एकासँगै घुम्नु मन लाग्छ, एका अर्कासँग नै काम गर्नु मन लाग्छ। एक्लै एक्लै गर्नु त बोरिङ पो त हौ, तर एकअर्कासँग छ भने कति मजा लाग्छ हामीलाई, कति एकअर्काको प्रेजेन्सलाई इन्जोय गर्छौँ, एकअर्काको खुबीलाई हामी देख्छौँ, जसरी अहिले देख्नु पाइरहेको छौँ। तपाईँहरूको खुबीलाई यो बेलामा हामीले देख्नु पाइरहेको छौँ। Benefits of team work, quick solution. कुनै एउटा समस्या छ, त्यो समस्यालाई हल गर्नुको लागि छिट्टो एउटा प्रब्लम निक्ल्यो, त्यसलाई टिमले गएर निपट्दाखेरि काम छिटो हुन्छ। इम्प्रुभड प्रोडक्टिभिटी, धेरै उत्पादन, धेरै कुराहरू हुन सकिरहेको छ। डिस्ट्रिब्युसन अफ वर्कलोड, अघि सबैजनाले एउटा काम गऱ्यो भने त खत्तम हुन्छ, अनि वर्क डिभाइड हुनु अति नै जरुरी छ। Distribution of workload, diversity of ideas, धेरै आइडियाजहरू छन्, तर पनि त्यो आइडियाजहरूलाई जब हामीले ल्याउँछौँ अनि त्यसलाई छलफल गर्छौँ, बेटर डिसिसन मेकिङ, है कुनै कुरालाई छलफल गर्नुमा, डिसिसन गर्नुमा धेरै सहायता गर्छ। अनि मोटिभेसन कुरै छैन, मोटिभेसनको त कुरै छैन हगि। तपाईँहरूले जुन प्रकारले बिहान उठेकोदेखि बेलुकासम्म जुन प्रकारको यो दर्शनलाई पुरा गर्नलाई कुदिराख्नु भएको छ, you are highly motivated people. अनि सँगसँगै हामी सिकिरहेको छौँ। We are learning so many things, we are learning through this very very rich experience, Very very rich experience. तपाईँहरूले जोइन गर्नुभन्दा पहिला पास्टर सामुएल र म हामी दुईजना गफ गर्दै थियौँ हगि, र यो थ्रु this के भइरहेको छ, what are the benefits, हामीले के सिकिरहेको छौँ, हामीले के भइरहेको छ भन्ने कुराहरू हामीले छलफल गरिरहेको थियौँ। अब यो छिट्टो कुद्छु ल यसमा। स्टेजेस अफ टिम डेभलपमेन्ट, कुनै पनि टिमलाई डेभलप गर्दाखेरि यहाँनिर स्टेजेस, पहिला चाहिँ फर्मिङ, टिमको फर्मेसन कसरी हुन्छ। दोस्रो कुरो स्टर्मिङ, स्टर्मिङ भनेको चाहिँ ब्रेन स्टर्मिङ हगि, एकअर्काको कुराको छलफल। तेस्रो कुरो नर्मिङ, अब त्यसलाई नर्मलाइज गर्नु पऱ्यो है, हामीले आइडिया गरेको कुरालाई चाहिँ त्यसलाई कसरी हुन्छ यसलाई नर्मल गरेर काम। त्यहाँबाट चाहिँ आउँछ खास पर्फर्मेन्सको कुरा आउँछ, you have to performing. अनि लास्टमा चाहिँ एडजर्निङ भनेको मतलब चाहिँ अब जुन दर्शन, जुन कामको लागि प्रभुले हामीलाई एक गर्नुभएको छ, यो पेन्डेमिक पछाडि त मोस्ट प्रोबेबली यो के अरे प्रे फर मी क्याम्पेन धेरै अब कम्ती भएर इभेन्चुअली एउटा एडजर्नमेन्ट भनेको मतलब चाहिँ यसलाई हामीले बन्द पनि गर्नुपर्छ कि एउटा टाइमको लागि अहिले हामीले यो काम गरेको छौँ। अब फर्मेसनको लागि हेर्दाखेरि हामीले हेर्छौँ कि एक एकजनाको डिटर्मिन गर्नु रोल, कोही खाना पकाउनुमा सिपालु छ भने कोही कुद्नुमा सिपालु छ, कोही यता जानु, अब कुमारको आफ्नै खुबी छ हगि, हाम्रो भाइ सनीहरूको आफ्नै खुबी छ, हाम्रो भाइ सामुएलको आफ्नै खुबी छ, राजको आफ्नै खुबी छ। तर के हुँदैछ, यो इन्डिभिजुअल रोल्सलाई पुरा गर्नको लागि के हुँदैछ, कम्युनिकेसन अनि ट्रस्टको कुरा आउँदैछ। कम्युनिकेसन अनि ट्रस्टको कुरा आउँछ। अरूले ट्रस्ट हामीलाई गरेन सुरु सुरुमा, हामीलाई मात्रै थाहा छ हगि, तपाईँहरू अरूलाई थाहा छैन, तर हामीलाई थाहा छ कतिजनाले हामीलाई ट्रस्ट गरेन यो कुरामा। तर प्रभुलाई धन्यवाद होस्, इभेन्चुअली सबैको हामीले कोअपरेसन पाएको छौँ। अनि यो ट्रस्ट भन्ने कुरा कति ठुलो कुरा छ काम गर्नुको लागि। अनि यो नर्म्स भनेको चाहिँ अब कुन प्रकारले गर्ने, कुन कुन लाइन लिएर हामी कुद्ने, त्यो कुराहरू हामीले हेऱ्यौँ। एउटा टास्क हाम्रो अगाडि एउटा ठुलो काम छ जुन हामीले पुरा गर्नुपर्छ, जुन प्रभुले देखाउनु भएको छ। अनि प्रब्लम छ, स्ट्राटेजी छ, यसलाई डिफाइन गर्नुपर्छ हामीले। कोही बेला कुनै प्रकारको समस्या आउँदाखेरि कसरी त्यसलाई हल गर्ने। अनि आइडेन्टिफाई इन्फर्मेसन निडेड, हामीलाई बिना इन्फर्मेसन काम गर्नु सक्दैनौँ हगि। जसरी अस्ति कुमाईमा जानुभयो तपाईँहरूले, इन्फर्मेसन लिनु पर्यो, त्यहाँनिर के छ सिचुएसन, कतिवटा परिवार छ जो एकदमै कोभिड एफेक्टेड छ नि, कसलाई कतिजनालाई चाहिँ रासनको खाँचो छ, पहिला इन्फर्मेसन ग्यादरिङ भयो अनि त्यो अनुसारले चाहिँ काम गर्नु सक्यो। यो चाहिँ टिमको फर्मेसनको कुरा हो। त्यहाँबाट स्टर्मिङको कुरा आउँछ। त्यसमा चाहिँ छ यो चाहिँ यो सुरु सुरुको टिमको स्टेज मेम्बर्सहरू जब भेला हुन्छ तब उनीहरूले रियलाइज गर्छ कि that the task is more difficult than imagine. हो, पहिला पहिला सोच्छौँ ए सकिहाल्छ भनेर, तर धेरैपल्ट टास्क त त्यति सजिलो कहाँ हुन्छ, च्यालेन्जिङ हुन्छ। Have fluctuations in attitude about changes and success. Success माथि तल हगि, त्यो फ्लक्चुएसन भन्ने कुराहरू एटिट्युडहरूमा पस्छ मान्छेको। Maybe resistance to the task, कहिले कहिले यो त हुँदैन होला, नगरौँ भन्ने पनि कतिजनाको मनमा आउनु सक्छ हगि। अनि have poor collaboration, कोही बेला यो कोलाबोरेसनमा हामी कमजोर भएर जान्छौँ। एकैसँगले काम गर्ने दर्शन लिएर जानुपर्नेमा हुनसक्छ सबैजनाले त्यो भिजन नबुझेर हुन्छ कि के हुन्छ, उनीहरूको आफ्नै एजेन्डा पनि पसिरहेको हुन्छ, कोही बेला आफ्नै एजेन्डा पनि पसिरहेको हुन्छ। अनि हामीलाई थाहा छ नि यो प्रे फर मी क्याम्पेनमा कतिजनाको एजेन्डा पो छ कि जसले आफ्नो काम निकाल्नुको लागि गरिरहेको छ कि, we don't know. तर जेसुकै होस्, अब जब कुरै नर्मलाइज हुँदै जान्छ, अब यो टिम मेम्बर्सहरूले कुरालाई एक्सेप्ट गर्दै जान्छ हगि कि हाम्रो टिम हो यो, this is our team भनेर बुझ्छौँ। अनि एउटा रुल्स अनि प्रोसिजर एउटा तरिकाले हामीले गरिरहेको छौँ, बाहिरको मान्छेले बुझ्दैन, तर टिममा हुनेहरूले बुझ्छ कि एउटा फङ्सनिङ एउटा स्टाइल छ अनि सबैजनाको एउटा रोल छ टिममा। अघि नै कुरा भयो the individuality of fellow members, हरेक व्यक्ति इन्डिभिजुअल्स हो, प्रभुले हरेकलाई अलग अलग बनाउनु भएको छ अनि यसलाई हामी रिस्पेक्ट गर्छौँ, एकअर्काको इन्डिभिजुअलिटीलाई हामी रिस्पेक्ट गर्छौँ। अनि team members realize that they are not going to crash and burn and start helping each other. एकअर्कालाई अब धक्का दिएर खतम पार्ने काम गर्दैनौँ, तर कसरी हुन्छ एकअर्कालाई सहायता पुऱ्याएर यो दर्शनलाई पुरा गर्ने। अब पर्फर्मेन्सको कुरा आयो, अब पर्फर्मिङ गर्ने कुराहरू, team members gained insight into personal and team processes. अघि म कतिसम्म सक्छु, टिमले कुन प्रकारले गरिरहेको छ, यो कुरालाई अब ज्ञान पस्दै गयो। Better understanding of each other strengths and weaknesses. हामीमा कतिवटा स्ट्रेङ्थहरू छ, कतिवटा विकनेसेस पनि छ। अघि हामी एकअर्कामा त्यो कुराहरू चिन्नुपर्छ एज टिम मेम्बर्स, हो कि यो मान्छे यसमा राम्रो छ भने यसमा त्यति राम्रो नहोला। अनि let us dwell on the strengths and not on the weaknesses भन्ने कुरा आउँछ कि। Gain the ability to prevent or work through group conflict and resolve differences. हुन त त्यति साह्रो यस्तो भएको जस्तो लाग्दैन हाम्रो टिमहरूमा, किनभने धेरै मेच्योर भएको मान्छेहरू छ हाम्रो टिममा। त्यसले गर्दाखेरि यो कन्फ्लिक्ट रेजोल्युसनहरू गर्नु परेको देख्दैन। तर जेनरली हेर्दाखेरि हामी देख्छौँ एउटा अर्डिनरी टिममा धेरै कन्फ्लिक्ट आउँछ, धेरै कन्फ्लिक्ट आउँछ। अनि त्यसलाई कसरी रिजल्भ गर्ने। Developed a close attachment to the team, यो कुरो चाहिँ हामीले देखिरहेको छौँ। Close attachment to the team, हामी एकअर्कालाई के भनेर हामी भयङ्कर क्लोज भएको यो कुरो फिल भइरहेको छ। कमिटमेन्ट टु सेयर्ड गोल्स, जुन गोलहरू हामी राखेका छौँ त्यसमा हामी कमिटेड छौँ, जेसुकै होस् हामी गर्छौँ, पुरा गर्छौँ। बिहान 6 बजी उठ्नु परोस्, 7 बजी उठ्नु, आज कति बजी उठेर ब्रेकफास्ट बनाएको हो? हो कि कतिजना 5 बजी उठेर बनाउँदैछ, 6 बजी उठेर बनाउँदैछ ब्रेकफास्ट। अन्त सानो कुरा हो त्यो, तर because you committed to the goal, यो कुरोलाई खुसी गरेर गर्छौँ। अनि लास्टमा चाहिँ एडजर्निङको कुरा आउँछ। हामीलाई मन पर्दैन होला यो एडजर्न गर्नुको लागि, किनभने यति मजा आइरहेछ, यति राम्रोसँगले जेल भएको छ टिम। तर कुनै पनि कुरोको एउटा पिरियड हुन्छ, अनि त्यो पिरियड जब सकिन्छ, त्यो के भन्नु, त्यो सेक्टर सक्यो भने पनि अर्को सेक्टर प्रभुले हामीलाई अगाडि खडा गर्नुहुन्छ है। जसरी अहिले भरोसा टिमले एक वर्षभन्दा बेसी भइसकेको छ उनीहरूको रोटी चल, किनभने भोका मान्छे त कहिले पनि सकिँदैन। सिलगढीमा रेलवे स्टेसनमा कहिले पनि भोका मान्छे कहिले सकिँदैन बस स्ट्यान्डमा। अनि उनीहरूलाई यो काम पुरा गर्नुको लागि उनीहरूको चलिरहेको छ। तर हाम्रो यो जुन खाना बाँड्ने काम छ यो त पेन्डेमिकभित्र मात्रै हो, 30 जुन लास्ट हो, त्यहाँबाट 1 अफ जुलाईदेखि त छैन, सबै कुरो बन्द हुन्छ हगि। तर पनि यो चाहिँ एउटा एडजर्नमेन्टको कुरा हुन्छ। It is important to achieve closure for the group on a positive note. एउटा राम्रो नोटमा हामीले क्लोज गर्नुपर्छ, एउटा राम्रो पार्टी गर्नुपर्छ सबै सक्दाखेरि, एउटा राम्रो इन्जोयमेन्टको समय हुनुपर्छ। यो कुरोलाई हामीले सेलिब्रेट गर्नुपर्छ कि प्रभुले कुन प्रकारले चाहिँ हामीलाई यसपालि एक बनाइकन यो काम गराउनु भएको छ। It is therefore important to recognize the group members for their accomplishments and celebrate the group's overall success. यसको लागि चाहिँ एउटा दामी समय हुनुपर्छ हाम्रो। अब पानी नपरेको भए त पिकनिक जानुहुन्थ्यो, पानी पर्दैछ हो, पिकनिक त नजाउँ, तर पनि हुन्छ, केही न केही त हामी गर्नै पर्छ, केही न केही त गर्नै पर्छ कि। एक्जाम्पल्स अफ टिम वर्क, धेरै धेरै प्रकारको एक्जाम्पल्स हामी देख्छौँ जब टिम भएर काम गर्दाखेरि कस्तो सफलता प्राप्त भएको हो। यो त अब एउटा के अरे जेनरल कुरा यहाँनिर भइरहेको छ। विजडम अफ the गिस, यिनीहरू पनि टिममा उड्दो रहेछ। यो भी फर्मेसन छ नि यो हाँसहरूको, यसमा पनि भयङ्कर साइन्टिफिक कुरा रहेछ नि, भयङ्कर साइन्टिफिक कुरा रहेछ। यसरी उड्दाखेरि चाहिँ मिनिमम अमाउन्ट अफ एनर्जीमा यो अलिअलि अलिअलि एनर्जीले यस्तो प्रकारको एउटा एयर पकेट क्रिएट हुँदो रहेछ कि यो हाँसहरूलाई उड्नुमा अब उनीहरू त mile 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 उड्नुपर्छ, तर यो फर्मेसनमा चाहिँ उनीहरू एकदम सजिलो। अब त्यो लिडर जुन छ त्यो थाक्यो भने चाहिँ त्यो लिडर अटोमेटिकली पछाडि जान्छ अरे, अर्को लिडरमा त्यहाँ पुग्छ अरे, त्यो जग्गामा अर्को सट्ट अटोमेटिकली जान्छ अरे, तर फर्मेसन चाहिँ त्यही बस्छ। Team work, team work, team work त्यहाँनिर हामी देख्छौँ अघि। टिम क्यारेक्टरिस्टिक अब सबैमा त अब डिटेलमा त जानु सकिँदैन होला, हाम्रो टाइम सिद्धिएको छ। र हामी विशेष गरेर यो जुन टिमवर्क प्रभुले हामीलाई सिकाउनु हुँदैछ अघि, यो टिमवर्कमा चाहिँ हामी अझै पनि निपुण भएर अगाडि बढौँ। यहाँ 10वटा लेसन छ, यो भ्याउँदैन अहिले हेर्नुको लागि, कुनै अरू बेला हेर्ने मौका पाउला हामीले अघि, या त म तपाईँलाई यो कुरो सेयर गर्नु सक्छु र तपाईँले आफै पनि स्टडी गर्नु सक्नुहुन्छ कि प्रभुले कुन प्रकारले टिम बनाएर प्रभुको कामको लागि चाहिँ यो त अब एयर डाइभिङ हो, तर पनि एकअर्काको सहायता चाहिन्छ उनीहरूलाई। एकजनाले पनि हात छोड्यो भने त्यो डल्लै फर्मेसनै बिग्रेर जान्छ, डल्लै फर्मेसन बिग्रेर जान्छ अघि। Team work simply stated, it is less of me and more of we. है सुन्नुभयो है, less of me and more of we. अनि मलाई लाग्छ प्रे फर मी क्याम्पेनको सक्सेस चाहिँ के त्यही नै भएको छ। यहाँ कसैले पनि आफ्नो मिनिस्ट्रीको बढी बढाइ गर्नु आएको छैन, यहाँ कसैले पनि म चाहिँ भयङ्कर भन्नु आएको छैन। Less of me and more of we. हुन्छ, प्रार्थना गरौँ। प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। धेरै कुराहरू हामीलाई सिक्नु जरुरी छ।
अनि यो टिमवर्कको बारेमा मैले अलिकति कुदाएँ प्रभु यहाँ उहाँहरूलाई। अनि हामी प्रार्थना गर्छौँ कि यो जुन प्रे फर मी टिमलाई तपाईँले खडा गर्नुभएको छ, जुन टिमबाट धेरै काम भइरहेको हामी देख्छौँ, अनि यसमा घमण्ड गर्ने कुरा त केही पनि छैन प्रभुजी, किन हामी त सबै कमजोर कमजोर व्यक्तिहरू एउटा स्ट्रङ टिम फर्मेसन भएको कारणले गर्दाखेरि यो काम अगाडि बढिरहेको हामी देखिरहेको छौँ। एउटा कमन गोल लिएर प्रभु हामी अगाडि बढ्न सकिरहेको छौँ, जसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउने दिनहरूमा रहल समयमा के के तपाईँले राखिदिनु भएको छ हाम्रो लागि, त्यो पुरा गर्नुको लागि तपाईँले नै हामीलाई सिकाउँदै लानुहोस्। महिमा तपाईँको भएको होस्, यीशुको नाममा आमेन, आमेन, आमेन।